अनुरोध गर्न चाहन्छौँ र सिली प्रदर्शनी गरिदिनु हुन पनि। हाम्रो केही समयको लागि यहाँको छाता बन्द गरेर सिली प्रदर्शनीलाई खुला रूपमा देखाइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कार्यक्रम जारी राख्नेछौँ, उहाँलाई आसन ग्रहण गराउनेछौँ। यसै कार्यक्रममा उपस्थित रहनुभएका भाषाविद प्राध्यापक टङ्क जिल्लाबाट पाल्नुभएका सुमित्रा राईज्यू, उहाँ जिल्ला कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु र हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जिल्लाबाट पाल्नुभएका देविका राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन र हार्दिक अनुरोध गर्दछु। पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा एबी न्युज टेलिभिजन ब्युरो प्रमुख श्री सचिव पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नागरिक समाज इटहरीका महासचिव श्री सन्त बहादुर डुमचनज्यू तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल शेर्पा सङ्घ इटहरीका अध्यक्ष श्री आङ तेन्जिङ शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल मगर सङ्घ इटहरीका अध्यक्ष खोज बहादुर मगरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। क्रममा नेपाल तामाङ घेदुङ इटहरीका अध्यक्ष चन्द्र गोम्बिनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेवादेय दबु इटहरीका अध्यक्ष चित्रमान प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल थामी समाज इटहरीका अध्यक्ष भरतमान थामीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित हाम्रो निम्तलाई स्वीकारेर आउनुभएका हाम्रो पत्रकार साथीज्यूहरूलाई यथास्थानमा आफ्नो एकमुष्ट माझी उत्थान सङ्घ इटहरीका अध्यक्ष फिरन माझीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु र म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा थारू कल्याणकारी सभा इटहरीका अध्यक्ष दुखीलाल चौधरीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिए। किराँत राई विद्यार्थी सङ्घ संस्थापक श्री दिपेश राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरेर येले सम्बत 5078 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी साकेला उँभौली 2078लाई सम्पन्न गर्नको निमित्त यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भएका छौँ। हामी किराँत राईहरू हौँ। हामी किराँतीहरू हुनुमा हामी गर्व गर्छौँ। हाम्रा पुर्खाहरूले पहाडको बस्ने र खोरिया फाडेर वन जङ्गल, भिर पाखा, नदी नाला, वन जङ्गलमा रहेर हजारौँ पुस्तासम्म व्यतीत गरिसक्नु भएको छ। उहाँहरूकै योगदान हुनु, उहाँहरूले हामीलाई एउटा हाम्रो भाषा, धर्म, संस्कार र संस्कृति दिएर जानुभएको छ। त्यो भनेको हामी सम्पूर्ण किराँत राईहरूले त्यो एउटा अमूल्य निधिको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। र सम्पूर्ण यो हाम्रो संस्कार संस्कृति हाम्रो राईहरूको मात्र नभएर यो देशकै एउटा निधि हो भन्ने हाम्रो बुझाइ छ। यसै सिलसिलामा उहाँहरूले सिर्जना गर्नुभएको भाषा, धर्म, कला र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नको निमित्त लागि पर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामी किराँत राईहरूले विशेष गरेर हामीलाई भूमिपुत्र भनिन्छ, प्रकृतिको पूजा गर्ने भनिन्छ। हामी किराँत राईहरूको एउटा परम्परा अनुसार हामी भूमिको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, प्रकृतिको पूजा गर्छौँ। त्यसो भएको हुनाले किराँत राईहरूले वर्षमा जम्मा दुई पटक यसरी नै साकेला उँधौली र उँभौली चाडलाई मनाउँछ। यसै सन्दर्भमा आज हामी साकेला उँभौली मनाउँदैछौँ। साकेला सिली उँभौली मनाउँदैछौँ। साकेला सिली भनेको के हो, म थोरै जानकारी गराउन चाहन्छु यहाँहरूलाई। साकेला भनेको हाम्रो पर्वको नाम हो, चाडको नाम हो भनेपछि सिली भनेको चाहिँ हामीले अन्नबाली लगाउँदादेखिको उठाएर भित्राउने समयसम्म गरिने एउटा कर्म भनौँ, पशुपन्छी जङ्गली जनावरसम्मको पनि अभिनय गरेर कलाद्वारा देखाइने नृत्यलाई चाहिँ हामी साकेला सिली भनिँदो रहेछ। साकेला सिली हाम्रो माङखिममा गइसके पछाडि त्यहाँ हाम्रो पुजारीले चाहिँ मुन्धुमीले चाहिँ मुन्धुम अनुसार साकेला सिली उतारेर एउटा टिम तयार गरेर साकेला सिली नाच्ने र खुसीहरू आदान प्रदान गर्ने भएको हुनाले यो कार्यक्रममा हाम्रो कार्यक्रमलाई सफल र सम्पन्न बनाउनको निमित्त आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यसरी नै यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दै साकेला उँभौली 2075 एले सम्बत 5078 को शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय सुम्निमा, जय पारुहाङ, जय किराँत।
मित्रले भनिसक्नुभयो, हामी पितृपूजक, हामी प्रकृति पूजक, हामी यो ठाउँको, यो देशको, यो भूमिको हामी भूमिपुत्रहरू, हामी वास्तवमै प्रकृतिलाई अगाध हामी माया गर्छौँ। हाम्रा इष्टदेव सुम्निमा र पारुहाङलाई हामी सधैँ सधैँ हाम्रो सुख दुःखमा हामी सम्झिने गर्छौँ। वास्तवमा हामी यो मानेमा पनि यो हाम्रो इष्टदेवलाई विश्वास गर्छौँ कि यो धरतीमा मानव सृष्टि उहाँहरूले नै गर्नुभएको थियो। अहिले पछिल्लो समयमा उहाँहरूलाई विभिन्न नाममा, शिव पार्वतीको नाममा पनि प्रस्ट्याइने गरिन्छ। वास्तवमा अहिलेको शिव पार्वती भनेकै सुम्निमा र पारुहाङ थिए। त्यसकारणले गर्दा हामी यो देशको, यो धरतीको 32 पुस्तासम्म शासन गर्ने शासकहरूका हामी सन्तान पनि हौँ। त्यस मानेमा आज हामी सबै सबैलाई हामी सम्झन्छौँ र सम्झिने एउटा दिन पनि हो। हामी सुनसरीवासी, हामी इटहरीवासी, समग्र किराँत राईहरू मात्रै होइन, हामी गैर किराँती समुदायका सबै सबैलाई हामीले शुभकामना आदान प्रदान गर्ने मौकाको रूपमा, अवसरको रूपमा पनि आज हामी यस कार्यक्रमलाई लिने गरेका छौँ। हामीले आज मात्रै होइन, हामीले सदियौँ वर्षदेखि हामी हिजो पुर्ख्यौली थाकथलोहरू हामी जहाँ जहाँ थियौँ त्यहाँदेखि हामीले यो कुरालाई सम्झिँदै यो कुरालाई हामीले फेरि पनि हाम्रो नयाँ पुस्तालाई पुस्तान्तरण गर्नको निमित्त, यो हाम्रो साकेला सिल्लेलाई अन्तर्राष्ट्रियकरण गर्नको निमित्त पनि हामी लागि पर्दै आइरहेको, हाम्रो पुर्खादेखि आजसम्म हामी लागि परिरहेको छौँ र हाम्रो सन्ततिले पनि यो कुरालाई फेरि पनि अगाडि बढाउनेछ भन्ने हाम्रो विश्वास पनि छ। हामी ठाउँमा छौँ, हामी अनुरोध गर्ने हामी पक्षमा छौँ, हामी शान्तिपूर्ण ढङ्गले हाम्रो कुराहरूलाई अगाडि बढाउने पक्षमा छौँ। त्यसकारण हामीले सबै सबैको साथ र सहयोग हामीलाई आवश्यक छ। यो नितान्त हाम्रो मात्रै विषय होइन भनेर पनि आज हामी यहाँ उपस्थित छौँ। त्यो विषय भनेको आज यो देशमा धेरैपल्ट राजनीतिक परिवर्तन सँगसँगै संविधानहरू यो नेपाली जनताले प्राप्त गरेको छ। संविधान हामीले जतिपल्ट प्राप्त गर्यौँ त्यो संविधानले हाम्रो सही मानेमा सम्बोधन गर्न सकेन। त्यसकारण यो देशमा संविधान सभाको परिकल्पना भएको भन्ने हामीलाई विश्वास छ। संविधान सभाको जुन सैद्धान्तिक मूल्य र मान्यताको आधारमा संविधान सभाको परिकल्पना भयो, त्यो रूपमा हामीले त्यो संविधानलाई प्राप्त गर्न सकेनौँ। यद्यपि जे जस्तो खालको संविधानहरू यहाँ हामीले प्राप्त गरेका छौँ, त्यो संविधान अन्तर्गत रहेर हामीले हाम्रो माग मुद्दालाई फेरि पनि सही मानेमा उठाइरहनु पर्ने हाम्रो बाध्यता, हाम्रो आवश्यकता अहिलेको राजनीतिक मुद्दाको रूपमा अगाडि आएको छ। त्यसकारण म के भन्न चाहन्छु भने नेपालमा सदियौंदेखि उत्पीडनमा पारिएका आदिवासी जनजातिहरूलाई अब उन्मुक्ति दिनुपर्छ। तब मात्र यो देशको एक नम्बर प्रदेशको संसदमा चाहिँ यो कुरालाई प्रस्तावको रूपमा लगियोस् भन्ने पनि हाम्रो अनुरोध र निवेदन म राख्न चाहन्छु। र म धेरै कुरा राख्न चाहन्न। आज यो साकेला उँभौलीको अवसरमा यो विषयवस्तुलाई हामीले फेरि पनि विभिन्न ठाउँमा यो कार्यक्रम चलिरहेको छ र विभिन्न ठाउँ मार्फत हामीले यसरी अनुरोध गरिरहेका छौँ। नेपाल सरकारलाई अथवा प्रदेश सरकारलाई यो कुरा हामीले राखिरहेका छौँ। र आज हामीमा प्रदेश प्रमुख नै यहाँ आइसक्नु भएको हुँदा हाम्रो विनम्र अनुरोध के छ भने हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी शान्तिपूर्ण कुराहरू लिएर हामी तपाईँहरू समक्ष हाम्रो माग र मुद्दालाई उठाइरहेका छौँ। यो कुरालाई कुनै पनि मानेमा यो कुरालाई अन्यथा नहोस् भन्ने किसिमको हाम्रो अनुरोधसहित म यही कुरा निवेदन गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो धर्म संस्कार संस्कृतिलाई सधैँ सधैँ जगेर्ना गर्नको निमित्त तपाईँहरू लागिदिनुहुनेछ। धर्म संस्कार संस्कृतिलाई मात्रै जगेर्ना गरेर अब पुग्दैन, हामीले राजनीतिक अधिकारसँग पनि अब हामी नजिक हुनुपर्छ, हामीले राजनीतिक नेतृत्व गरेर अगाडि जानुपर्छ। यो कुरा पनि हाम्रो आउने पुस्ताहरूलाई बुझाउँदै जानुपर्ने हाम्रो आजको दायित्व भएको हुनाले यही कुरा सबै सबैमा चाहिँ जानकारी होस्, सबै सबैलाई यो कुरा स्थानीय तहसम्म पुगोस्, तल्लो तहसम्म पुगोस्, हाम्रो नयाँ जेनेरेसनलाई पनि यो कुरा हामीले भन्न सकौँ, हामीले बुझाउन सकौँ, हाम्रो माग र मुद्दालाई सही कुरा सही मानेमा हामीले बुझाउन सकौँ भन्ने समेत म शुभकामना व्यक्त गर्दै साकेला उँभौली 2075 र एलेदोङ 5078 को हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, सेवा।
मान्डुपाज्यू, उहाँले आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ र हाम्रो समयको एकदम अभाव छ, साथै हाम्रो कार्यक्रम चाहिँ अलिक धेरै नै भएको हुनाले हामी यो कार्यक्रमलाई अलिकति अगाडि बढाउन गइरहेका छौँ। र हाम्रो आजका आकर्षक हाम्रो मुख्यमन्त्रीज्यूलाई चाहिँ उहाँको समयको व्यस्तता साथै हाम्रो कार्यक्रम धेरै लामो भएकोले उहाँलाई चाहिँ एकदमै ढिलो भएको हुनाले हाम्रो अरू सम्मान कार्यक्रमहरू पनि छन्, हामी त्यो सम्मान कार्यक्रमलाई चाहिँ यसपछि गर्नेछौँ। र आजका यस कार्यक्रमका आकर्षक प्रमुख अतिथि एवं प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री शेरचन राईज्यूलाई सम्मानसहित मायाको चिनो ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथि ज्यूलाई सम्मान तथा मायाको चिनो वितरण गरिदिनुहुनको लागि सम्मानसहित म उहाँलाई चाहिँ आफ्नो मन्तव्य, सान्दर्भिक आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
किराँत राईहरूको महान चाड साकेला उभौलीको यो सुखद अवसरमा आयोजित भव्य समारोहका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन नेपाल आदिवासी जनजाति महासंघ, किराँत राई आयोगका लगायतका विभिन्न सङ्घ संस्थाहरूबाट उपस्थित हुनुभएका अतिथिगण, यस समारोहलाई सञ्चार माध्यमको मार्फत सम्प्रेषण गर्नको निम्ति उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरू तथा गैर किराँत तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म सबभन्दा पहिला हार्दिक सेवा भन्न चाहन्छु र सबैमा नमस्कार टक्राउन चाहन्छु। आज किराँत राईहरूको महान चाड उभौली साकेलाको यो सुखद अवसरमा तपाईँ हामी उपस्थित भएका छौँ। म यहाँहरू सबैमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको व्यक्तिगत, पारिवारिक, सामाजिक एवं सामुदायिक जीवन र उत्तरदायित्व वहनका निमित्त सबैमा सफलता मिल्न सकोस्, सुस्वास्थ्य र दीर्घायुको समेत कामना गर्दै म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुम्निमा र पालुहाङले तपाईँ हामी सबैको भलाइ गरून्। उहाँहरूको आशीर्वादले किराँती पहिचान, किराँती मौलिकता, आफ्नो भाषा र संस्कृतिहरूको जगेर्नाको निम्ति विकास र सम्वर्धनको निम्ति एक ढिक्का भएर अगाडि बढिरहने प्रेरणा आजको यो उभौली पर्वमा सबैलाई मिल्न सकोस्। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी किराँतीहरूको बेग्लै सभ्यता सहितको ऐतिहासिक पृष्ठभूमि छ, बेग्लै हाम्रो पहिचान छ, बेग्लै भाषा संस्कृति, रीतिरिवाज र संस्कार सहितको अलग्गै पहिचान छ। यही पहिचानमा आज देशभित्र र देश बाहिर सम्पूर्ण किराँतीहरू हर्ष उल्लासका साथ उभौली पर्व मनाइरहनु भएको छ। हामी मनाइरहेका छौँ र हामी गर्व गरिराखेका छौँ र हामी सबैले गर्व गर्नुपर्छ र हाम्रो मौलिक संस्कृतिहरूको साकेला जस्तो हाम्रो महान चाडहरूको महत्त्वलाई अझ नयाँ उचाइमा उजागर गर्दै हामीहरूले चाहे जुनसुकै ठाउँमा बसेका किन नहौँ, देशभित्र र देश बाहिर सङ्गठित रूपमा यस प्रकार नै किराँती पहिचानको संरक्षणको निम्ति, विकासको निम्ति, हाम्रा सबै संस्कार र संस्कृतिहरूको संरक्षणको निम्ति र सबै आगामी पुस्ताहरूमा जस्ताको तस्तै हस्तान्तरण गर्नको निम्ति सचेतनतापूर्वक हामीहरूले लाग्न सक्नुपर्दछ, जुट्न सक्नुपर्दछ र त्यसको अगुवाई गर्न सक्नुपर्दछ। आज म खुसी प्रकट गर्न चाहन्छु, एकपछि अर्को हामीहरू बडो सचेतनतापूर्वक आफ्नो पहिचानको रक्षाको निमित्त, आफ्नो मौलिक संस्कार र संस्कृतिको रक्षाको निमित्त, आफ्ना भाषा लिपिहरूको संरक्षणका निमित्त जुट्ने काम, सङ्गठित हुने काम हुँदै आइराखेको छ। गाउँ गाउँमा किन नहोस्, सहर सहरमा किन नहोस्, आज संसारको जुनसुकै कुना र काप्चामा किराँतीहरू बसेका किन नहुन्, ती सबै भूगोलहरूमा, ती सबै ठाउँहरूमा सचेतनतापूर्वक आफ्ना मौलिक पहिचानहरूको जगेर्नाको निम्ति सङ्गठित हुने र आफ्ना सबै भाषा, लिपि, संस्कार र संस्कृतिहरूको संरक्षणका निम्ति जुट्ने काम भइराखेको छ। यो अत्यन्तै खुसीको कुरा हो र हामीले यो पक्षलाई सबैले ध्यान दिएर काम मैले सुरु गरिसकेको छु र मेरो प्रयास यी विषयहरूलाई अनावश्यक छलफल र बहसमा छताछुल्लो बनाएर भन्दा पनि तर्कको आधारमा, तथ्यको आधारमा, अन्य पर्याप्त सान्दर्भिक आधारहरूका आधारमा यी विषयवस्तुहरूलाई एउटा सहमतिको बिन्दुमा पुगेर निश्चित प्रक्रियाहरूमा सामेल भएर टुङ्ग्याउनु पर्दछ भन्ने उचाइबाट मैले पहल सुरु गरेको छु र त्यस प्रकार नै सहमतिबाट, विवादबाट होइन, झमेलाबाट होइन, टाउको गलेर होइन, यस प्रदेशको भौगोलिक अवस्थिति, यस प्रदेशको सबै प्रकारका संवेदनशीलताहरूलाई समेत लेखा राखेर प्रदेशको राजधानी र नामाङ्कनको विषय टुङ्ग्याउनु पर्दछ। यो देशका प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूसँग मैले प्रारम्भिक चरणमा कुराकानीहरू मैले गरिसकेको छु। यस प्रदेशमा प्रतिनिधित्व गर्ने सबै प्रदेश सभाका दलका प्रमुख नेताहरूसँग मैले पहिलो चरणमा कुरा गरिसकेको छु र छिट्टै नै यी विषयहरूको निरूपण सहमतिबाट, सर्वसम्मतिबाट गर्नका निमित्त मैले आफ्नो प्रयासलाई जारी राख्नेछु। मैले यहाँहरूको भावना बुझेको छु। एउटा किराँती हुनुको नाताले, एउटा आदिवासी जनजाति समुदायको कुलमा जन्मिएको नाताले, यस प्रदेशमा म रहेको एउटा भूगोलमा एउटा पहाडी जिल्लाको एउटा कुनामा जन्मिएको नाताले यहाँहरू सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरूको भावना मैले बुझेको छु, यहाँहरूको चाहना बुझेको छु। यहाँहरूकै साझा सामुदायिक सङ्गठन संस्था किराँत राई यायोखाले 25 लाख हस्ताक्षर समेत हामीलाई बुझाइसकेको छ। त्यो हस्ताक्षर हामीले बुझिसकेका छौँ। यस अतिरिक्त यस प्रदेशमा बसोबास गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूको भावना समेत मैले बुझिराखेको छु, मैले बुझेको छु। यस प्रकार छिट्टै नै प्रदेशको स्थायी राजधानी र नामाङ्कनको विषय टुङ्ग्याउनेतर्फ सरकारले आफ्नो पहल सुरु गरेको कुरा यहाँहरूको बीचमा राखेर फेरि अन्तिममा एकपटक किराँत राईहरूको यो साकेला उभौली चाडको यो महान उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक हार्दिक शुभकामना व्यक्त गरेर उत्तरोत्तर प्रगति र सफलताको कामना गरेर आफ्नो भनाइहरूलाई टुङ्ग्याउन चाहन्छु। सेवा नमस्ते।
सहित मायाको चिन्ह लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। तालीको अलिक कमी भएको जस्तो छ, तालीको अलिक बजाइदिउँ है।
एघार